मनोज दाई, तपाईँले धेरै नेतालाई व्यङ्ग्य गर्नुभयो, मोदीलाई व्यङ्ग्य गर्नुभयो, तपाईँको फेस टु फेस नेतासँग भेट भएको छ कि छैन? सरी, ओके। मैले उहाँलाई एउटा अनुभव सुनाएँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग अस्तिका दिन बेलुका मात्रै मेरो भाइबरमा भिडियो कुराकानी भयो। कसैले नभन्नु है फेरि, यो गोप्य कुरो छ, कसैले नभनिदिनु होला। धेरैपल्ट म hello Modi how are you भनेर लेख्थेँ भाइबरमा, कहिल्यै जवाब नफर्काउने। सायद मनोज कर्णाली जाँदैछ, त्यहाँका जनतालाई उचालेर हाम्रो स्वार्थलाई पो अप्ठ्यारो पार्ने हो कि भन्ठान हो कि। हिजो चाहिँ अस्तिका दिन चाहिँ हेलो मोदीजी भनेको हाँ बोलिए भने मैले त्यही मौका सोधिहालेँ, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में मित्रों रोटी बेटी का संबंध है, आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन मोदी जी रोटी बेटी का संबंध भएको देशसँग कञ्चनपुरमा हाम्रा नेपालीलाई त तपाईँको सेनाले मार्दे, रोटी बेटी सम्बन्ध भएको मान्छेसँग यसै गर्छन् भनेको मोदीजीले भन्छन्, मित्रों हमारे पुलिस ने गोली नहीं चलाया था, गोली नहीं चलाया था, हाम्रो नेपाली मर गया वहां, किसने चलाया था मोदी जी गोली? मोदी भन्छन् मित्रों गोली तो बन्दुक ने चलाया था। फेरि मलाई झनक्क रिस उठ्यो, रिस पनि यस्तो रिस उठ्यो मलाई, बाहुनको भन्दा खतरा रिस उठ्यो। बाहुनको रिस देख्नु भएको छ तपाईँ? देखाएको छ दाइ? छ? बा देख्नु भएको छ? छैन, छैन। बाहुनको रिस देख्नु भएको छ नि। अब ध्यान दिनु, अब बाहुन रिसाएका छैनन् कि यो देशमा सबैले प्रान्त मागिसके, बाहुनले मात्रै मागेछ। अब बाहुनले लिम्बुवान खम्बुवान पछि टुपीवान माग्दैछन् एउटा। बाहुनको रिस चाहिँ हेरिरहनु, अब बाहुन रिसायो भने कस्तो होला होइन, झगडा पऱ्यो भने हान्न हान्न खोज्छ। बाहुन रिसायो भने यो देशमा के पनि हुँदैन, केही गर्नै सक्दैन मित्र। तर हान्न हान्न चाहिँ खोज्छ भने आइज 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 आयो भने तर पछाडि पछाडि आइज आइज मलाई समाए, मलाई समाएन होइन, त्यसलाई समाए, त्यसलाई मलाई समाए, त्यसलाई समाए, हान्न हान्न खोज्ने, तर हानी चाहिँ नहाल्ने, फेरि मारिदिउँ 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 मारिदिउँ। अनि यसो हेर्ने होइन, यसलाई आज जितिन्छ जस्तो लाग्यो भने दुई चार मुक्का दिइ पनि हाल्ने फेरि, होइन यसले आज मेरो ढाड सोच्याउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने फेरि। यसलाई भन्छ बाहुनको रिस। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो मोदीलाई देखेर। मोदीजी आप कहते हैं फिर रोटी बेटी गोली मारते हैं, नाकाबंदी लाते हैं, यही होता है छिमेकी। मोदीजीले भन्छन् मित्रों हमने नाकाबंदी भी नहीं लगाया था, नहीं लगाया था। क्यों नहीं लगाया था मोदी जी? मित्रों हमने नाकाबंदी में औषधि रोका था, लेकिन आलू नहीं रोका था। हमने गैस रोका था, मधेश में गैस नहीं रोका था। हमने पेट्रोल रोका था, लेकिन केरा नहीं रोका था, केरा नहीं रोका था। हाँ हाँ, याद आया मोदी जी, याद आया। नाकाबंदी में और सामान से रोक दिया था, लेकिन कुइए का केरा ट्रक का ट्रक नेपाल भेज रहा था। लेकिन मोदी जी हमको तो पेट्रोल चाहिए था, क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मैले सोधे मोदी जी क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मोदी ने भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी ही नहीं आदमी ही दौड़ता है। आप भी रुपेड़िया में केरा खरीद करो, केरा का बोकरा नेपालगंज में फेंक दो, आदमी सीधा कोहलपुर पहुंचता है। मैले भने मोदी जी आपका केरा आपके साथ ही रखिए, आपका केरा आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए। ऐसा होगा तो होगा, नहीं होगा तो मकई का होगा। भन्दैको मोदी आओ। एउटा अनुरोध छ, जानकारी छ, सुझाव छ अथवा निवेदन छ, मनोज गजुरेलको कार्यक्रममा ताली माग्ने कलाकार होइन, त्यसले गर्दा चित्त बुझेपछि आफै जानेर ताली पड्काउनुपर्छ। किनभने क्रान्तिकारीहरूले जति ताली पड्काउँछन् त्यति नै तपाईँको सिद्धान्त बलियो हुन्छ। किन अहिलेसम्म के छ भने कुटाइ खाइयो भने सिद्धान्त दुख्दैन नि त, पहिला ढाड दुख्छ अनि मात्रै सिद्धान्त दुख्ने हो नि। तर तपाईँ ताली पड्काउन भुल्नु भएन भने एकदमै तपाईँलाई एकदम शरीर बलियो हुन्छ। र जीवन दाई मेरो साथमा हुनुहुन्छ, रक्तिम परिवारका साथीहरू हुनुहुन्छ, नारायणजी। हामी केही महिना पहिले दुबईमा थियौँ जीवन दाई, हामी त्यहाँ थुप्रै हामीले मध्यपश्चिमका युवालाई भेट्यौँ र हामीले नेपालगञ्जदेखि सुर्खेत आउँदाखेरि बिचबिचमा गाउँ देख्यौँ, बस्तीहरू थिए, ससाना झुप्रा घर थिए, तर ती प्रत्येक साना घरका छतमा डिस एन्टेना जोडिएको देख्यौँ र त्यहाँ बस्ने आमा दिदीहरूका हातमा मोबाइल थियो, बच्चाहरू मोबाइलमा कुराकानी गर्दै थिए, नानीहरू बोर्डिङ स्कुल जाँदै थिए। अनि मैले सोधेँ, जीवन दाई, अनि मान्छे त ठिकै छ त जिन्दगी, हातमा मोबाइल छ, घरको छतमा डिस एन्टेना जोडिएको छ, बच्चाहरू बोर्डिङ पढ्छन्, भाउजूहरू स्कुटर चलाएर हिँडिरहेछन्, यो पैसा कहाँबाट आयो? जीवन दाईले भन्नुभयो, मनोज भाइ, नेपालका अधिकांश गाउँको कथा यही हो कि यी प्रत्येक घरबाट कोही न कोही कि कुवेत गएका छन्, कि कतार गएका छन्, कि मलेसिया गएका छन्, कि काला पहाड गएका छन्। त्यहाँ बगाएको पसिनाको कारणले गर्दाखेरि यिनीहरूले यो जीवन बाँचिरहेका छन्। ती तपाईँको आफन्तको सम्मानमा एउटा ताली पड्काइदिनुहोस् प्लिज। जब हामी विदेश जान्छौँ, सोध्छन् युवाहरूले, मनोज दाई, हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन हामी आफ्नै आमाले पकाएको भात खाएर घरकै छेउको कम्पनीमा काम गर्न पाइयो, श्रीमतीलाई अँगालो मारेर डोर्याउँदै मेला पात भर्न जान पाइयो, बच्चाको हात समाउँदै स्कुल छोडाउला, अनि दिनभरि काम गरेर बेलुका बच्चो सुरक्षित घरमा लिएर आउला। यदि आफ्नै देशमा यस्तो अवस्था हुन्छ भने यो 20-25 हजार रुपियाँका लागि अर्काको देशमा रगत र पसिना बगाउन हामी चाहन्छौँ। सोध्छन्, मनोज दाई, हाम्रो नेपाल त्यस्तो बन्ला त? म भन्छु भाइ, हाम्रो देश नेपाल त्यस्तो बन्छ र त्यसको सुरुवात तपाईँ र मैले गर्नुपर्छ। नेपाल फर्किहाल्नुहोस् भने मैले, जागिर पाइन्छ त दाइ भने मैले भने जागिर भाइ कति चाहियो, म एक एकलाई जागिर दिन्छु, को को खाने? सबैले हात उठाए, लु मार्यो जोकमा भने चाहिँ सबै फर्किने भयो। के गर्ने होला यिनीहरूलाई, अब अप्ठ्यारो पार्नु पर्यो होला भनेर, भाइ काम चाहिँ दिन्छु, तर काम चाहिँ ठिकैको छ, यसलाई कामलाई तपाईँले सानो ठुलो भन्न पाउनुहुन्न है, जे भए पनि गर्नुपर्छ। हुन्छ? हुन्छ दाइ, के गर्नुपर्छ?